कस्तो कस्तो अवस्थामा देखेका सपनाहरू पूरा हुँदैनन् अथवा अर्थहीन भएर जान्छन् भन्ने बारेमा।
जस्तै हामी सपना देखेर निदाएमा, दिउँसो निदाएर सपना देखेमा, राति नै सपना अरूलाई सुनाएमा, पुरा नग्न भएको अवस्थामा सपना देखेको र रोगी अवस्थामा देखेको सपना कहिले पुरा हुँदैन। चुल्ठो टुप्पी र कपाल फुकाएर सुतेर देखेको सपनाहरू, बेड बिस्ताराहरू फोहोर भएको अवस्थामा देखेका सपनाहरू, चिन्तित अवस्थामा देखेको सपनाहरू, शोकको अवस्थामा देखेका सपनाहरू र देखेका सपनाहरू धेरैजनालाई सुनाएमा सपनाहरू पुरा हुने सम्भावना कम हुन्छ।
टाउकोमा भएको रौँलाई के भनिन्छ?
कपाल।
आँखामाथि भएको?
आँखीभौँ।
आँखाको डिलमा भएको?
परेला।
कानको माथि भएको?
जैरे।
कानको प्वालभित्र भएको रौँ?
छुसी।
नाकको प्वालभित्र?
नाथे।
नाक मुनि भएको?
जुङ्गा।
गलामा भएको?
दारी।
कान र गलाबीच भएको रौँलाई?
कन्सुरी।
औँलाको फेदमा भएको?
जाबा।
नारीमा भएको रौँ?
भुत्ला।
काखीमा भएको रौँ?
पाजी।
छातीमा भएको रौँलाई?
जेठो दाई।
ल साथीहरू, अरू कुन ठाउँमा भएको रौँलाई के भनिन्छ तपाईँलाई थाहा भएको कुराहरू कमेन्ट गर्नुहोस्।